एउटा सानो गाउँ जो हालको समयमा बिस्तारै सहरको रूपमा विकास भइरहेको छ। सो गाउँको नजिकैको एउटा डाँडामा निकै नै पुरानो महल आज पनि थुप्रै रहस्य आफूभित्र लुकाएर गाउँलाई सधैँ हेरे झैँ आजसम्म अडिएर बसेको थियो। स्थानीयहरू त्यस महललाई भुतिया महल मान्थे र त्यसको आसपासमा एक्लै जान डराउँथे। गाउँमा सबैले त्यो भुतिया महलको कुरा गर्न समेत डराउँथे र भन्थे, पहाडबाट आउने शीतल हावाले महलको केही भत्किएको पर्खालबाट हावा मात्र होइन, त्यहाँ रहेका आत्माहरूको सुस्केरा अनि मौन चेतावनीहरूसँगै विभिन्न रहस्य समेत लिएर बहने गर्छ। गाउँको चार भन्ज्याङभित्र मात्र सीमित रहेको यो महलको कथा एक कान दुई कान हुँदै एक दिन विशाल नाम गरेका एकजना युवा ट्राभल भ्लगरको कानसम्म पुग्छ। विशाल यस्तै रहस्यमय ठाउँमा गएर भिडियो बनाउन रुचाउँथे। लोभलाग्दो भ्युज पाउनका लागि उनी उक्त महलमा गएर भिडियो बनाउन उत्सुक थिए। उनले शानदार हिमालको पृष्ठभूमिमा पुरानो गाउँ अनि ठूला पहराको संरचनाको मनमोहक दृश्य ड्रोन मार्फत खिचेका थिए। उनले 24 घण्टा कुनै भुतिया भनिएको ठाउँमा गएर रात बिताएको भिडियो बनाउने योजना बनाइरहेका थिए। भिडियो बनाउनका लागि उनी गाउँ पुगे र स्थानीयहरूसँग महलको बारेमा बुझ्न थाले। महलको माथिल्लो तलामा सुनिने फुसफुसाहटको कथा र हाँसो जो महलको खाली कोठामा गुन्जिने कुरा स्थानीयहरूबाट थाहा पाएपछि विशाल त्यहाँ जानका लागि झन उत्सुक भए र स्थानीयहरूको चेतावनीलाई बेवास्ता गर्दै रातमा उनी महलमा गएर बस्ने र भिडियो बनाउने निधो गरे। जब साँझमा आकाश रगत जस्तो रातो र गाढा बैजनी रङमा बदलियो, विशालले आफ्ना सामान र क्यामेराहरू मिलाउन थाले र महलतिरको आफ्नो यात्रा सुरु गरे। जब उनी महलमा पुगे, त्यहाँको वातावरण देखेर उत्साहित हुन थाले। भिडियो बनाउन सुरसार गर्न थाले। सुनसान र मौनता विचलित पार्ने खालको शान्त र चकमन्न रात, पुरानो काठको ढोका, हावाले बिस्तारै हल्लाइरहेको आवाज मात्र आइरहेको थियो। धुलो लागेका र माकुराको जालोले जेलिएको कोठाहरू, मोबाइलको मधुरो प्रकाशले देवताहरूको फिक्का भित्तेचित्र र रहस्यमय प्राणीहरूको डरलाग्दो जीवन्त चित्रले लाग्थ्यो उसैलाई हेरिरहेको थियो। छिपिँदै गएको चकमन्न र सुनसान रातमा आफ्नै सासको मात्र आवाजले विशालको जिउ ढक्क फुले झैँ र मनभित्र कता कता डर पलाए झैँ आभास भइरहेको थियो। सुनसान रातको चकमन्नतालाई एक्कासी तोड्दै हावाको बेगले महलको पुरानो झ्याल डङ्ग आवाजसहित खुलेर बरफ जस्तो चिसो हावा कोठामा पस्यो। उनी झसङ्ग भएर हातमा बोकेको मोबाइल भुइँमा झऱ्यो। उनले आफ्नो फोन टिप्न खोज्दा त्यसको लाइटले कोठाको खम्बाहरू र सिलिङमा भएका जटिल डिजाइनहरूमा डरलाग्दो चमक देखिरहेको थियो। यसै बेला एउटा मधुरो गुनगुनाएको आवाज हावाको बेगसँगै सुनिन थाल्यो, जुन बिस्तारै ठुलो हुँदै गइरहेको थियो। अचानक उनको आँखाको छेउमा एउटा छाया झुलुक्क झुल्कियो। उनको मुटु जोडले धड्कियो। उनी वरिपरि घुमे, तर उनले केही देखेनन्। केवल सुनिरहेको थियो हावाको सरसराहट र अनौठो गुनगुनाहट। उनले अझै पनि आफूलाई बहादुर देखाउन माथिल्लो तलामा जाने निर्णय गरे। पुरानो काठको सिँढी उनको वजनले कराइरहेको जस्तो लाग्थ्यो। चिसो हावामा अब ओसिलो माटो र अरू केही मिठो र कुनै नचिनेको फुलको चर्को गन्धले भरिएको जस्तो आभास उनले गर्न थाले। सिँढी उक्लिसक्नु बित्तिकै उनको अगाडि एउटा सानो काठको पुतली घोप्टो परेर बसेको देखे र उनले त्यसलाई उठाए। पालिस गरिएका कालो र चम्किलो ढुङ्गाले बनेका त्यसका आँखाहरूले उनलाई नै एक टकसँग हेरिरहेको जस्तो लाग्न थाल्यो। अब उनले त्यसलाई अल्टाइ पल्टाइ गरेर हेर्न थाले। अचानक एउटा फुसफुसाहट फेरि उनको कानमा सुनियो। त्यो फुसफुसाहट यति मधुरो थियो कि त्यसलाई हावाको आवाज उनले ठानिरहे। यहाँबाट जाऊ। उनी टक्क अडिए। यस्तो लाग्यो उनको हात खुट्टाले काम गर्न छोडे र एकै ठाउँमा जमे जस्तो भयो। चल्न चटपटाउन सकेनन्। फेरि त्यो गुनगुनाउने आवाज फर्कियो। यसपटक मधुर आवाजको साथ अझ नजिक नजिक आवाज बढ्दै आउन थाल्यो। अब उनको भ्लगिङको बहादुरी हरायो र त्यसको ठाउँ आदिम डरले लिन थाल्यो। उनी बिस्तारै पछि हट्न थाले। उनको फोन उनको काप्दै गरेको हातमा बलियो गरी समातिएको थियो। कोठाको एक कुनामा मोबाइलको मधुरो प्रकाशमा एउटा आकृति बन्न थाल्यो। यो अस्पष्ट रूपमा मानवको आकृति थियो र विकृत यसका अङ्गहरू लामा र यसको टाउको अस्वाभाविक रूपमा सानो थियो। एउटा डरलाग्दो हाँसो कोठामा गुन्जिन थाल्यो। त्यो आवाज सुक्खा पातहरूमा ढुङ्गा खसेको जस्तो थियो। विशालले अब सहन सकेनन्। उनी घुमेर सकेको जति तागत निकालेर भाग्न थाले। अल्झिएर सिँढीबाट लडे। लड्दा उनका क्यामेरा र अरू के के सामान कता कता झरे, उनले पत्तो पाएनन्। उनी महलबाट सकेको चाँडो बाहिर निस्के र नजिकैको गाउँ नपुगेसम्म दौडिरहे। त्यो डरलाग्दो हाँसो अझै उनको कानमा गुन्जिरहेको थियो, गुन्जिरहेको थियो।
उनले खिचेको फुटेज कहिले अपलोड गर्ने उनले आँट गर्न सकेनन्। त्यो छाया, त्यो फुसफुसाहट र त्यो डरलाग्दो हाँसोको सम्झना उनको मानसपटलमा गहिरो छाप बनाएर बसिरहेको थियो। पुरानो महलमा अझै पनि उस्तै हालतमा थुप्रै रहस्यहरू आफूभित्रै लुकाएर उही ठाउँमा रहिरहेको छ। त्यसको मौनता र रहस्य अझ रहस्यमय रहिरह्यो, जसलाई अझै कसैले तोड्न सकेन र तोड्ने आँट पनि गर्न सक्ने छैनन्। शीतल हावाले त्यो महलको पर्खालबाट हावा मात्र होइन, त्यहाँ रहेका सुस्केरा अनि मौन चेतावनीहरूसँगै विभिन्न रहस्य समेत लिएर बहने र यसलाई बाधा पुर्याउन नहुने त्यहाँका स्थानीयलाई राम्रो ज्ञान थियो। र विशाल, उनले पनि सिक्ने मौका पाए कि केही कथाहरू नभनेकै राम्रो, केही ठाउँहरू नछोएकै राम्रो।